नमस्कार दर्शकबिन, तपाईलाई आज फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाई यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी र म बोलिराखेकी छु सञ्चालिका प्रीति स्वर्णकार छु। हामी यति बेला भारतको गोवादेखि बोलिरहेका छौँ। आज पनि एउटा फरक भिडियोको साथमा तपाईको माझमा उपस्थित भएका छौँ। बबई गाउँपालिका 4 की एकदमै वृद्ध आमा जो अहिले 72 वर्षकी हुनुभयो, उहाँ आफ्नो छोराको खोजी गरिदिनु पर्यो भनेर हामीलाई सम्पर्क गर्नुभएको थियो। सो त्यस कारणले गर्दा हामी आमालाई आफै कुराकानी गरेका छौँ, सम्पर्कमा लिएका छौँ, आमासँग कुराकानी गर्दैछौँ। यति बेला उहाँको छोरा हराउनु भएको 14 वर्ष बितिसकेछ, तर पनि अहिलेसम्म कुनै अत्तो पत्तो छैन। इन्डिया जान्छु भनेर निस्किनु भएको छोरा अहिलेसम्म न त घर नै फर्किनु भएको छ, न त कुनै सम्पर्कमा हुनुहुन्छ। एउटी आमाको मन न हो हैन, एउटी आमा भइसके पछाडि आफ्नो सन्तान आफूदेखि टाढा जाउन् भनेर कुनै पनि आमाले सोचेको हुँदैन। टाढा गए पनि हरेक दिन सम्पर्कमा आइराखुन् भन्ने चाहना सबै आमाहरूको हुन्छ। त्यस कारणले गर्दा आमा निकै नै दुखी हुनुहुन्छ। मेरो छोरा कहीँ कतै भेटी पो हाल्छ कि भनेर हामीलाई सम्पर्क गर्नुभएको थियो। यो भिडियो बनाइदिनु पर्यो, मेरो छोराको खोजी कार्य गरिदिनु पर्यो भनेर आमाले हामीलाई सम्पर्क गरिसके पछाडि आमालाई हामीले सम्पर्कमा लिएका छौँ। हेलो आमा,
हजुर।
नमस्ते आमा, सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुर, हामी यति बेला तपाईँको भिडियो बनाइरहेका छौँ, सम्पूर्ण दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ। हजुर, अहिले बबई गाउँपालिका 4बाट बोल्दै हुनुहुन्छ है?
हजुर।
कति भयो हजुरको छोरा हराउनु भएको? कहिलेदेखि हराउनु भएको आमा?
मेरो छोरा हराएको अहिले 14 वर्ष भयो।
हजुर
इन्डिया जान्छु भनेर कहाँ जाँदैछ त भन्दाखेरि इन्डिया जान्छु जयपुरतिर भन्थ्यो।
हजुर।
त्यहाँबाट जयपुर जान्छु भनेर हिँडेको यहाँबाट। त्यहाँबाट अब एक वर्ष दुई वर्ष त फोन गर्यो, त्यहाँबाट फोनै गर्न छोड्यो। त्यहाँ फोनै भएन, केही थाहा थियो केही छैन।
कहाँ जानुभयो? अहिलेसम्म कुनै सम्पर्कमा आउनु भएको छैन?
नाइ, केही सम्पर्कमा आएन।
कस्तो हजुरको छोरा कोहीबाट निस्किनु भएको थियो, मतलब कसैसँग निस्किनु भएको थियो कि एक्लै आउनु भएको थियो? कोही साथीहरू थिए साथमा?
एक्लै आएको थियो, एक्लै आएको, कसैसित निस्किएको छैन।
हजुर, पछि कोही साथीहरू भेटाउनु भयो कि नै? उहाँको छोराको साथीहरू कसैले फोन गर्नुभयो कि नै हजुरलाई?
नाइ, कसैले फोन गरेनन्। यहाँबाट एक्लै गएको, फोन चाहिँ त्यसै गर्थ्यो एक दुई वर्ष, त्यहाँबाट त्यो गर्न पनि छोड्यो। अरूले त कसैले फोन
पक्कै हजुरको छोराले बिहे गर्नु भएको छ आमा घरमा?
गरेको थियो, आफ्नो बुवाले गराइदिनु थियो, बिहा त गरेको हो, बसेको थियो।
हजुर
पछि पछि इन्डिया पनि जान्थ्यो, त्यहाँबाट पछि त्यस्तै त्यस्तै कटाङ कुटुङ गर्दा गर्दा माइत बसेको थिएँ।
हजुर।
त्यहाँबाट बुवा बितेपछि त्यहाँबाट उहाँ इन्डिया पनि आयो। त्यहाँबाट फेरि बुहारीलाई पनि बोलाएर काजक्रिया गरे। त्यहाँबाट कार्तिक ल्याएर उम्केपछि त्यहाँबाट बुहारी पनि माइत गएर बसी, छोरो पनि इन्डिया गयो। त्यहाँबाट पछि त्यसले फोनै गरेन, फोनै गरेन। त्यहाँ कता गयो कता, अब यतै छ भने थाहै छैन।
ए, कसको काजकिरी गर्नुभएको थियो आमा?
मेरै बुढा बितेर इन्डिया गएको थियो, त्यो पनि इन्डिया गएर हामीले बोलायौँ र आयो।
ए हजुर।
त्यहाँ बुहारी पनि माइत त्यहाँबाट बोलायौँ, त्यहाँ काजक्रिया गरेर त्यहाँ उम्केर त्यहाँ बुहारी पनि माइत गयो, त्यो पनि इन्डिया गएको, त्यहाँ गएको गयो, आएकै छैन।
ए, एकपटक पनि फोन गर्नु भएन? कस्तो 1-2 वर्षसम्म त तपाईँसँग सम्पर्कमै हुनुहुन्थ्यो?
एक दुई वर्षसम्म त त्यसले फोन गर्थ्यो। अनि त्यहाँ फोन गर्नै छोड्यो 2 वर्ष पुगेपछि।
कुन ठाउँमा जानुभएको थियो आमा? नेपालबाट कुन ठाउँ जान्छु भनेर आउनुभएको थियो?
नेपालबाट जयपुर जान्छु म त इन्डिया भनेर गएको,
कमाउँछु भनेर जानुभयो है?
कमाउँछु भनेर गएको पनि यहाँबाट त अब खै यतै छ भन्ने थाहा छैन, के हो कसो हो थाहै छैन।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला जो घरबाट निस्किनु भयो हजुरको छोरा?
त्यतिखेरसम्म कति वर्षको आउँदो के मैले पनि भुलेँ। ए 22-23 वर्षको थियो कि हो, त्यहाँ चाहिँ थिएन।
हजुर, 22-23 वर्ष जतिको हुनुहुन्थ्यो, हराउनु भयो। अनि अहिले उहाँको श्रीमती कहाँ हुनुहुन्छ? उहाँको श्रीमती माइतमै बस्नुभयो है? अहिलेसम्म तपाईँको घरमा आउनुहुन्छ कि नै? श्रीमतीले खोज तलास गर्नुभयो कि भएन त?
गरिन, अब त हरायो त्यो आउन अब भनेर त्यो पनि पहिलो गई।
ए हजुर।
पहिलो गएर पनि एउटा छोरो जन्मेछ।
अरू हजुरको छोरा अरू पनि हुनुहुन्छ आमा? कति भाइना छोराछोरी हुनुहुन्छ हजुरको?
तिन भाइ छोरा हुन् रे, दुई भाइ यहीँ छन्, एउटा हरा भनौँ, अब दुई बहिनी छोरा, तिन भाइ छोरा हुन्।
पक्कै पनि हामी सकेसम्म तपाईँको यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक श्रोताहरूको माझमा पुर्याउने कोसिस गर्नेछौँ। धेरैले सेयर गरिदिनु होला। यो स्क्रिनमा देखिराख्नु भएको फोटो छ, उहाँलाई चाहिँ कहीँ कतै देख्नुभयो, फेला पार्नुभयो भने सम्पर्कमा ल्याइदिनु होला भन्न चाहन्छु। फेरि पनि म आमासँगको कुराकानीलाई जोड्न चाहन्छु। अनि आमा, हजुरको छोराले जो हजुरलाई फोन गर्नुहुन्थ्यो 2 वर्षसम्म होइन, गएको 2 वर्षसम्म, त्यति बेला के भन्नुहुन्थ्यो हजुरको छोराले?
हजुर।
के छ कामकाज कस्तो छ के भन्नुहुन्थ्यो?
कामकाज के गर्नु आमा, धेरै दुःख नगर्नु होला, बस्नु होला, अनि मैले कमाएसम्म पैसा पठाइदिन्छु भन्थ्यो। भन्न त पैसा त पठाएन, त्यस्तै अब खाने घुम्ने डुल्ने गऱ्यो होला, पैसा बढी पठाएन, दुःख नगर्नु होला, बस्न, पैसा कमाएसम्म पठाउँछु भन्थ्यो।
हजुर। काम त राम्रो छ भन्नुहुन्थ्यो नि है?
त्यही। हजुर।
तर पैसा चाहिँ पठाउनु भएन, 2 वर्षसम्म कन्ट्याक्ट हुँदा चाहिँ पैसा चाहिँ पठाउनु भएन, तर फोन सम्पर्कमा चाहिँ आइराख्नुहुन्थ्यो।
सम्पर्कमा हुन्थ्यो तर पैसा बढी पठाएन।
पैसा पठाउनु भएन। कस्तो यत्रो 14 वर्ष भइसक्यो अहिले है, 14 वर्ष बितिसक्यो, अहिलेसम्म पनि कुनै कन्ट्याक्टमा आउनु भएको छैन, कुनै सम्पर्कमा आउनु भएको छैन। उहाँको साथीहरू पनि कोही कन्ट्याक्टमा हुनु हुँदैन है?
नाइ भात अब यहाँ आउने, तेरो छोरो यहाँ छ, हामीसित छ भन्ने थिए, अनि केही थाहा छैन, केही भन्ने हामीले देख्दैनौँ, हामीसित अचल छैन भन्छन्।
हजुर।
मैले सोद्धाखेरि छ
हजुर।
त्यही भन्छन्।
कोही साथीहरू हुनुहुन्छ उहाँको कन्ट्याक्टमा अहिले जो उहाँ इन्डियामा हुनुहुन्थ्यो?
हजुर, इन्डियामा कोही साथी यहाँबाट एक्लै गएको, एक्लै छु यहाँ, म एक्लै छु भन्थ्यो के अरे मसित फोन गर्दाखेरि।
हजुर। त्यसपछि कुनै सम्पर्कविहीन भयो, कुनै कन्ट्याक्टमा आउनु भएन, नम्बर पनि अहिले फोन लाग्दैन, उहाँको नम्बर छ हजुरसँग?
नाइ केही उहाँको मेरो कसैको नम्बर छैन अचल त।
ठिक छ आमा, सकेसम्म हामी धेरैभन्दा धेरै दर्शकहरूको माझमा पुर्याउने कोसिस गर्नेछौँ यो भिडियोलाई। कहीँ कतै यदि उहाँ हुनुहुन्छ भने, हाम्रो भिडियोलाई हेर्नु भएको छ भने, हजुरको आमाको आवाजलाई सुन्नु भएको छ भने जहाँ कहीँ हुनुहुन्छ हजुर आइदिनु होला सम्पर्कमा भन्न चाहन्छु हामी यहाँबाट पनि। तपाईँको साथमा को हुनुहुन्छ आमा अहिले?
बुहारी छ, जेठी बुहारी छ।
जेठी बुहारी हुनुहुन्छ भने हामी उहाँसँग पनि थोरै कुराकानी गर्छौँ, एकछिन दिनुहोस् है आमा।
हुन्छ।
हजुर नमस्ते,
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छौँ हामीहरू।
हजुर, हजुरको देवर हराउनु भयो भन्ने खबर पाइरहेछौँ है, साँच्चीकै हराउनु भएको हो?
हजुर, हाम्रो देवर हराउनु भयो, धेरै वर्ष भयो, हामीले कहीँ कन्ट्याक्ट गर्न पनि सकेनौँ, खोज्न पनि सकेनौँ।
हजुर।
अब बिना नम्बर बिना कन्ट्याक्ट अब कहीँ पत्ता लगाउन सकेनौँ।
हजुर।
अनि हजुरहरू मार्फत केही कन्ट्याक्ट हुन्छ कि कहीँ पत्ता लाग्छ कि भनेर अनि यो खोजेको।
हजुर। हजुर। कस्तो पहिला जो आमाले भन्नुभयो कि 2 वर्षसम्म चाहिँ सम्पर्कमा आइरहेको थियो भन्नुभएको थियो, त्यतिखेर कस्तो आफ्नो फोन नम्बरमा फोन गर्नुहुन्थ्यो आफ्नो मोबाइलदेखि?
हजुर, आफ्नो नम्बरदेखि फोन गर्नुहुन्थ्यो।
हजुर।
अनि यस्तो अब पहिला त्यति यति भिडियो कलहरू हुन्थेन, सानो मोबाइलबाट नम्बरबाट फोन हुन्थ्यो।
हजुर।
अब दाइसित, अनि दाइहरू विदेश हुनुहुन्थ्यो, हामीसित पनि फोन गर्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो कहिलेकाहीँ।
हजुर।
अनि त्यहाँ पछाडि अब मोबाइल पनि हरायो कि नम्बर भएन कि कन्ट्याक्टै हुन छाड्यो। अब कहीँ कोही साथीहरूलाई सोद्धाखेरि पनि कहीँ भेटाएन भन्छन्।
हजुर।
अब खोज्न जाने पनि हामी असम्भव भयो, कहाँ अब केही ठेगाना भए कतै हुनुहुन्छ भन्ने थाहा पाएपछि खोज्न जाने हुन्थ्यो।
हजुर।
खोज्न जान पनि सकेनौँ, असम्भव भयो, हामीले खोज्न सकेनौँ। अनि तपाईँसँग कन्ट्याक्ट गरेछौँ।
हजुर। अहिलेसम्म के काम गर्नुहुन्थ्यो उहाँले, के काम गर्छु भन्नुभएको थियो?
त्यहाँ त पहिले सानैदेखि भनौँ इन्डिया जाने आउने गर्न लागेदेखि त्यही जयपुरमा नै बस्छौँ, राजस्थान जयपुरमा बस्छौँ भन्नुहुन्थ्यो।
हजुर।
अनि काम होटल लाइन हो, होटलमा खानासाना बनाउने त्यही गर्छौँ भन्नुहुन्थ्यो। अब यहाँबाट जाने बेला
हजुर।
यहाँ गादीराम ढकाल थियो नाम, उहाँ इन्डिया गएपछि दीपक राख्नुभएको थियो अरे।
ए हजुर हजुर, गाडीराम ढकाल भन्ने चाहिँ उहाँको गाउँमा चाहिँ नाम थियो होइन?
अनि यहाँको नाम चाहिँ गादीराम ढकाल हो, तर उहाँ इन्डिया गएपछि दीपक राखेछु मैले, उपनाम दीपक राखेछु भन्नुहुन्थ्यो पहिला।
हजुर।
अनि दीपक हो भन्नुहुन्थ्यो, लामो लामो कपाल पाल्नुहुन्थ्यो पहिल्यैदेखि, एकदम लामो लामो कपाल पाल्ने, अचम्म राम्रो अग्लो अग्लो। अब पहिला हामीले त यो फोटो त धेरै वर्ष पहिलाको फोटो हाल्दैछौँ नि,
हजुर हजुर।
अब फोटो पनि त्यति पहिला त्यति अब आजभोलि जस्तो थिएन, पहिला त्यति फोटो पनि नै, धेरै जस्तो इन्डियाको रहनुहुन्थ्यो। अनि दुईजनाको धेरै सम्बन्ध राम्रो पनि थिएन। अनि अब बाबु पनि आउनु छोड्नुभयो, कता हराएका हराइ हुनुभयो र देउरानी पनि कति बसेर म पनि भनेर गइगएँ तिनी पनि, बाबु पनि आउनु भएन, हामीले खोज्न कन्ट्याक्ट गर्न सकेका छैनौँ।
बच्चा बच्ची, हजुर, उहाँको बच्चा बच्ची पनि हुनुहुन्छ कि हुनुहुँदैन?
छैनन्, उहाँको बच्चा बच्ची केही छैनन्। हामी तिन भाइ हो, तिन भाइमा दुई भाइ हामी घर छौँ, त्यहाँ हराउनु भएको छ।
हजुर।
अब आमा पहिल्यै ससुरा नबित्दै आमा कान्छासित बस्नुभएको थियो, कान्छा छोरा बुहारीसित। अनि अहिले आमा एक्लै हुनुहुन्छ, कान्छा नआउँदासम्म म एक्लै बस्छु, तिमीहरूसित पनि बस्दिनँ भन्नुहुन्छ। एक्लै बस्नुभयो, कान्छाको बाटो, कान्छा बाबुको बाटो हेरेर आमा एक्लै बसिरहनु भएको छ।
पक्कै पनि एउटा आमाको मन त हो होइन, एउटा आमालाई आफ्नो सन्तानको माया त लागि नै हाल्छ, कहीँ कतै हराए पनि आउँछ कि भन्ने आश हुन्छ होइन र?
हजुर, धेरै आश हुन्छ किन नआउने र। अनि हामीले भन्छौँ आमा हामीसित बस्नुहोस्, अहिले दुःख नपाउनु, नकाट्नुहोस्, बाबु आएपछि तपाईँ जानुहोला भन्दाखेरि म त्यही छोराको बाटो हेरेर बस्ने, म त्यही छोरासित बसेको, म त्यही छोरासित बाटो हेर्ने, अब छोरो आएर आफ्नो गृहस्थी गऱ्यो भने तिमीहरूसित बसुला, होइन भने म त्यही छोराको बाटो हेर्ने भन्नुहुन्छ। आमा हामीसित पनि बस्नुहुन्न, अनि त्यही छोरा कान्छा छोराको बाटो हेरेर बसिराख्नु भएको छ आमा पनि।
हजुर हजुर हजुर।
अनि त्यही भएर कहीँ कन्ट्याक्ट हुन्छ कि कतै पत्ता लाग्छ कि भनेर हामी मिडियामा जोडिरहेछौँ।
हुन्छ, ठिक छ। सकेसम्म हामी यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकहरूको माझमा पुर्याउने कोसिस गर्नेछौँ। सबैजनाले सेयर गरेर भए पनि साथ दिनुहुनेछ र इन्डियामा, भारतमा कहीँ कतै उहाँ स्क्रिनमा राखेको फोटो देख्नुभयो भने चाहिँ हामीलाई सम्पर्क गरिदिनु होला पनि भन्न चाहन्छौँ। ठिक छ, हामी हजुरहरूको आफन्तीलाई, आफ्नो मान्छेलाई, हजुरको देवरलाई, आमाको छोरालाई खोज्ने प्रयास गर्नेछौँ है त।
हजुर
हुन्छ, हामी अहिले पनि हजुरहरूबाट बिदा हुन्छौँ। हामीले स्क्रिनमा फोटो राखिदिएका छौँ उहाँको नाम चाहिँ गाडीराम ढकाल रहेको छ भने भारतमा आएर उहाँले आफ्नो उपनाम चाहिँ दीपक राख्नु भएको थियो। हामी सकेसम्म खोज्ने प्रयास गर्छौँ, केही पनि पिर नगर्ने भन्नुहोस् आमालाई है त।
हजुर हवस्।
हाम्रो सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ यति बेला, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
सबैलाई, सम्पूर्ण दर्शकहरूलाई हाम्रो नमस्कार छ हृदयदेखि सबैलाई। अनि सम्पूर्ण हुनुहुने जति पनि हुनुहुन्छ नेपाली अथवा नेपाली बुझ्नुहुने, नेपाल इन्डियाका जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देवरलाई कहीँ देख्नुभयो भने, भेट्नुभयो भने, जुन अवस्थामा भए पनि हाम्रो माझसम्म यो खबर पुर्याइदिनु होला। हाम्रो मिडियामा हाम्रो घरसम्म यो खबर अथवा फोन नम्बरहरू हामीलाई कन्ट्याक्ट गराइदिनु होला। सबैलाई यही अनुरोध गर्दछौँ हामी, हाम्रो परिवार ढकाल परिवारले।
हुन्छ, एकचोटि आमालाई पनि दिनुहोस् न है अन्तिममा।
हजुर।
हजुर, आमालाई दिनुहोस् न एकछिन है, आमासँग पनि अन्तिममा कुरा गर्छौँ हामी थोरै।
ल म बोलीछु आमा।
हजुर आमा, केही पनि पिर नगर्नुहोस् है, हामी सकेसम्म यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकहरूको माझमा पुर्याउने कोसिस गर्छौँ। यदि हजुरको छोरा भेटिनु भयो भने पक्कै पनि आउनुहुनेछ है त।
हजुर हुन्छ।
हजुरले के भन्न चाहनुहुन्छ आमा? अन्तिममा केही मैले भन्न छुटाएका केही कुराहरू छ, केही भन्न मन लागेको छ भने भन्नुहोस् है हाम्रो दर्शकहरूलाई।
मेरो छोरा खोजिदिनुहोस्, मेरो छोरालाई यहाँ छ भेटाइदिनुहोस्, यहाँ छ भनेर फोन आओस्, घरतिर पठाइदिनुहोस्।
पक्कै पनि हुन्छ आमा, हामी सकेसम्म हजुरको छोरा कहीँ कतैबाट यो भिडियो हेरिराख्नु भएको छ भने हजुरको आमाले यति धेरै तपाईँलाई माया गर्नुहुन्छ, आफ्नो आमाको मायालाई बुझिदिनु होला, तपाईँको लागि भनेर धेरै पर्खेर बस्नु भएको छ, आउनुहोला भन्न चाहन्छु। आमा
हजुर।
हुन्छ आमा, हामी सकेसम्म धेरैभन्दा धेरै दर्शकहरूको माझमा यो भिडियो पुर्याउनेछौँ। सकेसम्म हजुरको छोराको खोजी कार्य गर्ने कोसिस गर्नेछौँ। यदि भेटिनु भयो भने चाहिँ अवश्य पनि आउनुहुनेछ, केही पनि पिर नगर्नुहोला है त।
हुन्छ।
हजुर दर्शकबिन, हेर्नुहोस् त, यी कति माया लाग्दी बुढी आमा, 72 वर्षकी आमा हुनुहुन्छ। आफ्नो सन्तानको लागि अहिलेसम्म पनि आफ्नो कान्छो छोरालाई कुरेर बसिराख्नु भएको छ। मेरो छोरा कहीँ कतैबाट आउँछ कि भनेर आशमा चाहिँ बस्नु भएको छ। यो बुढी आमाको आश निराश नहोस्, हामी यही चाहन्छौँ। सम्पूर्ण दर्शकहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, सकेसम्म यी बुढी आमाको इच्छा चाहनालाई पुरा गरिदिनुहोला, किनकि यो भिडियो तपाईँको एक सेयरले धेरैजना दर्शकको माझमा पुग्न सक्छ। यदि कहीँ कतै पनि उहाँको छोरा गाडीराम ढकालले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको आमाको मायाको लागि भए पनि एकपटक सम्पर्क गर्नुहोला र आफ्नो घर पुग्नुहोला भन्न चाहन्छौँ। र कहीँ कतै केही घटना घटेको छ भने पनि यदि उहाँलाई चिन्नुहुन्छ, कसैले देख्नु भएको छ भने पनि हामीलाई सम्पर्क गरिदिनुहोला। यदि हजुरहरूले देख्नुभयो भने सम्पर्कको लागि हामीले स्क्रिन तल नम्बर पनि छोडेका छौँ, यो नम्बरमा सम्पर्क गरिदिनुहोला। नभए हाम्रो गोवा नेपाली टिभीमा तपाईँले कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ अथवा डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुनेछ। आफ्नो सन्तानको लागि आफ्नो एउटी आमाले कतिसम्मको त्याग गर्न सक्ने रहेछन् भन्ने कुरा यी आमाबाट हामीले सिकिसकेका छौँ। आफ्नो कान्छो छोरालाई पर्खेर बसिराख्नु भएको छ। आफ्नो जेठो छोरा माइलो छोरासँग पनि बस्न मान्नु भएको छैन। मेरो छोरा आउँछ कि भन्ने आशले उहाँ कुरिराख्नु भएको छ। यो आमाको आशलाई निराशामा नपारौँ। सबैजना दर्शकले धेरैभन्दा धेरै भिडियो सेयर गरौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। यदि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गोवा नेपाली टिभी च्यानललाई सब्सक्राइब गरिदिनुहोला र फेसबुक पेज पहिलो पटक हेर्दै हुनुहुन्छ भने पनि फलो गर्नुहोला र लाइक गर्न नबिर्सिनुहोला। आफ्नो मनमा लागेका कुराहरू कमेन्ट पनि गर्नुहोला भन्दै फेरि पनि अर्को भिडियोको साथमा तपाईँको माझमा उपस्थित हुने बाचा गर्दै म सञ्चालिका प्रीति स्वर्णकार र क्यामेराम्यान पुरन वियोगलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्ते।